मेरो।
कञ्चन, हो, मेरोमा नेट छैन।
कञ्चन, उ त्यो मोबाइल देऊ न मेरो।
त्यसको भाइ पनि जेलमै छ,
उ त्यो मोबाइल देऊ न मलाई।
जेलमै छ भाइ। हजुरको नेट सोलो छ अरे।
हो कि ठ्याक्कै निस्किनुभन्दा 5-10 मिनट अगाडि हो कि।
त्यो केटीलाई कति वर्ष जेल? त्यसको अब फैसला भएको छैन, त्यसको फैसला हुनै बाँकी छ। त्यसले अब त्यहाँ गरे बाहिरको कुरा सुन्दा चाहिँ 10 वर्ष हो कि जस्तो लाग्छ हामीलाई।
बाहिरको कुरा सुन्दा चाहिँ 10
अब त्यो सबै फैसलामा थाहा हुन्छ। मेन त उही हो नि त, मेन उही हो।
एउटा मोबाइल देऊ न भने मेरो यहाँ उठ्ने ठाउँै छैन। टिभीको छेउमा।
कसको मोबाइल दिनु रे सोबानाको?
भित्र राखा जाऊ खरायो।
आमा, मेरो चस्मा दिनु त।
किन आँखा देखेन?
दिदी हजुरको नेट सोलो भयो के अरे?
सोबाना, क्युआर
ए, मेरोमा त पासवर्ड हो नि त, क्युआरै छैन।
देऊ, म पासपोर्टै हाल्छु।
सकिएन। मलाई आज के भयो भनेर मेसेज गर्नुभएको थियो नि त। म त बिहानमा 20 मिनट बस्छु अनि बेलुका बस्छु के। मलाई बिहान चाहिँ मलाई कसैले मेसेज गरेको छैन कि, छाडा मेसेज आएन नि त मलाई आजबाट।
खोइ।
खै गिरानले को खैरेको झ्याप भयो। पक्कै रक्सी हाल्यो।
मुसु मुसु हाँसे। हेर त, उयो एक्टिङको डरै छ त नि, के खायो साँच्चीकै?
ए, कोतार्छ कोतार्छ, नगर।
कोतार्छ नि, अनुहार मात्रै बर्खाउँदा नि।
उकालो।
एकचोटि देऊ त। सुसम गर्न देऊ रे एकचोटि।
ए,
यस्तो आयो हेर त के आयो यस्तो यो।
शोभना, क्युआर हाल्नु न।
मेरोमा क्युआर छैन उता।
कञ्चन, आइसक्रिम कतिको बेफल आइसक्रिम त दिन्छ नि आज।
क्यान्सल हान्नु।
मैले कतिवटा मेरो कम्पनीको कतिवटा
त्यो केटीलाई पब्लिक त यसै भइरहेको छ नि। त्यो केटी त उसको त्यहाँ मोबाइलमा कति धेरै नराम्रो नराम्रो छ। यो दिपक गुरुङ भन्ने पढ्नु है,
दिदी, मेरो
मैले मेसेजै पढ्न पाइनँ क्या।
हो, त्यो उ गर्नु हो।
यो दिपक गुरुङ भन्नेलाई ब्लक गरिदिनुहोस् न। होइन, गर्दिनँ ब्लक। यसलाई मैले किन ब्लक गर्नु? यसलाई मैले त स्क्रिनसट गर्दै राख्दै गरेको छु। पढ्नु न। तिमीले इसोरी भुजेललाई दुई हस्त जोडी हामीले इसोरी भुजेललाई दुई हस्त जोडी सम्झाएको दैनिक बुढाको बदनाम गर्ने बच्चा अनेक अनेक सिकाउने।
41वटा कोही 41वटा बट्टा चाहिँ लिटरको दुईटा भयो, हाफ लिटरको एउटा भयो,
के सिकाएको छ बच्चालाई मेरो बहिनीले?
500 ml को हुन्छ नि त्यो दुईटा भयो।
के सिकाएको थियो भन्दा तपाईँले मेरो बहिनीले?
त्यो चाहिँ अब
यो चाहिँ को कसको के के आएको हो कि?
यो फेक आइडी हो क्या कान्छी, हेर यहाँ आइज न, ओरिजिनल आइडी आइज न, हेर्न यहाँ 0 फलोवर्स अनि 11वटा फलोइङ रे क्या।
के के सिका आयो त? हामी त धेरै नजिकै थियो त, हामीले सुन्न पाउनु पऱ्यो नि त।
त्यही त। हामीले इसोरी भुजेललाई
सक्छ भने ओरिजिनल आइडीबाट आइज, एक बाउको छोरो
गुलियो दही, नर्मल प्लेन दही सबै छ क्या मेरोमा।
एक बाउको छोरो भने ओरिजिनल आइडीबाट आइज, तेरो फोटो पठा, सबै पठा भन्नु न।
त्यही त, हिम्मत भयो तेरो ओरिजिनल आइडी आइज न, तेरो रियल आइडी आइज, रियल आइडीबाट। ल म अब मेरो यहाँ दिदीहरू आउनु भएको छ, आमा आउनु भएको छ यहाँ, बहिनीहरू सबैजना, हामी यहाँ सबैजना छौँ। अब खानासाना खान्छौँ। हजुरलाई म अपडेट गराउँछु फेरि भोलि।
यस्तो गर्न पाइँदैन है।
ल कसरी खान्ছি?
दुइटै ढालेको।
मलाई आउँदैन कि केही पनि, मैले त मोबाइल किने मात्रै मैले त।
यो हुन्छ नि, यहाँ थ्री डटमा जानु अनि क्यामेरा स्वाइप हान्ने हो कि।
ए
धेरै जानु, फेरि अगाडि फर्काउने, बुझ्नुभयो?
ए
मलाई चाहिँ यही टाइममै चाहियो।
गर्नु त यो सेकेन्डमा।
यसलाई जाने, यसलाई भयो। अब आयो।
त्यहीँ छ भन्दा एकछिन त्यहाँ। कर्णाको झन् 2 बजेबाट हुन्छ
आज टिभी फुट्यो भने किन यसो लाग्दा दिदी भोक लागेन?
12:30 बजेबाट 8:30 बजीसम्म मेरो कर्णाको भयो भने चाहिँ
यसले फेरि पठाएर मेसेज कान्छी। विनिता केसी
होइन, यो त गाली गरे
अनि यसो पार्ट टाइम बनाउनु भयो भने चाहिँ 2:30 ठ्याक्कै 2 बजीबाट 8:30 बजीसम्म।
दिदी बाबु
आज त्यही म्याम आएकोकै कुरा गरेको। अब सपनाको एकजनालाई लगाइदिन्छु मात्र भनिरहेको थियो।
होइन। ए अँ, हो त्यो
सपनाको एकजनाले चाहिँ पाउने
तँ ल्याऊ यहाँ, म राखिदिन्छु, ल्याऊ।
पनि 1300मा पुग्छ अरे। 1300मा पुग्छ अरे।
आमा किन सिरियस भएको तपाईँ भनेको छ? बोल्नु न, बोल्नु त आमा। टाउको दुखेछ?
मेरोमा के छ? दही छ, अनि छुर्पी छ, अनि ऊ पनि छ, के अरे चिज छ, अनि के अरे चिज पनि छ।
केसमा
अनि पनिर पनि छ मेरोमा।
हो र?
पनिर।
आइडी सस्पेन्ड गरिदिन्छ अरे।
आज सामान झार्दै थियो मेरो कम्पनी।
तैँले पनि बोक्नु पर्यो होला।
आफू लिएर जाने त हो नि।
के स्ट्यान्डर्ड जग्गा बजाउनु है त्यहाँ।
ए के भयो?
एरिसले गरे, एरिसले चाहिँ उयोलाई यसरी त हात तानेको।
के गरे? पक पक म कहिले पनि ल्याउन अब।
यसले मलाई हाने, यसले मलाई के, यसले त मलाई हान्छ अनि। एरिसले तानेको क्या, यसरी गरेर यसरी गर्दा बल्ल रोकेको।
मैले त्यसलाई एक झापडा हाने आएँ छोरो। ए आमा हो, यिनीहरूलाई बिचरा कति बिजोग भयो आज।
दिदी म त मजा लाग्छ कि त्यही भएर म त आइदिएको यहाँ।
हो
हजुर चिन्ता नगर्नु, म छु त।
हस्
किन सुशान्त दिदीमा त
सुन्यौ?
यस्तो कसरी पोलेको झन् पोलेको राम्रो हुन्छ नि।
एरिस त गयो।
खाउँछ।
खाने मम्मी, इबु म्याङ्गो खाने रे, काटिदिनु रे,
ल्याऊ
कति धेरै किन खयो?
खाने रे एरिसले।
उसलाई राख्यो, कसले खायो? उसलाई राख्यो, उसलाई राख्यो।
एरिस मैले बोल्दैन, तिमी नबोल है। अब
चार पाँचवटा कति बेला।
घरबेटीले कराउँछ हजुरको
हो नि।
हो नि।
ल
तर मान्छेहरू आयो भने चाहिँ रमाइलो हुन्छ होला है। दिदी यो यसलाई यहीँ
बस्न चाहिँ तिमीलाई
भित्र यस्तो गुड
मोबाइल हेर्न छ गएको बेलामा अनि खाजा खाने बेलामा, खाजा खाने टाइम हुँदो रहेछ।
नुहाइदिए अस्ति न त मैले।
कति टाइममा
के अन्त एक्लै भयो
ट्याक्क 25 मिनटभित्रमा खानिसक्नु पर्ने के, 2-4 मिनट अगाडि के।
ल्याइरही
हिजो चना चिउरा थियो, आज तरकारी चिउरा थियो। जति आफूले खायो त्यति हो त्यो त।
ABCD के हाल्ने होइन, यति पानी हालेको हो कि, पानी मात्रै हालेको कि।
के हाल्थ्यो तेलमा? हस् ल सबैजनालाई नमस्कार है। अब गुड नाइट। अब म फेरि भोलि हजुरहरूको फेरि भोलि के के हुन्छ भोलि फेरि हजुरहरूलाई म सबैजनालाई जानकारी गराउँछु। 1100 जना हुनुहुन्छ अहिले हेर्ने। अब यहाँ आज मेरो घरमा धेरै पाहुनाहरू, मम्मी आमाहरू हुनुहुन्छ। पाहुना होइन, आफ्नो फ्यामिली आमा हुनुहुन्छ, दिदी बहिनी छोराहरू, हामी 10-12 जना छौँ। अब सबैलाई आजलाई म गुड नाइट भन्न चाहन्छु। गुड नाइट भन्न चाहन्छु। फेरि भोलि फेरि भोलि के हुन्छ, भोलि फेरि म यसरी नै आउँछु हस् हजुरहरूको माझमा। हस् ल, सानो छोरा ठुलो छोरा, हामी हाम्रो फ्यामिली सबै हामी आज सबै एकै ठाउँमा छौँ। भोलि फेरि के के हुन्छ फेरि हजुर जानकारी गराउँछु है। अब खाइपिनी गर्नु पर्यो, बच्चालाई खुवाउनु पर्यो, सुताउनु पर्यो। तर आज खुसीको कुरा के छ भने त्यसको एक मुठी सास रहन्जेल त्यो बाहिर निस्किन पाएन। अनि अर्को कुरा के छ भने त्यसले मेरो बहिनीको हत्या गर्नु अघिल्लो दिनमा प्रतीक्षा आचार्य र अर्को केटीको पनि म सार्वजनिक अलिक गर्दिनँ, मैले चिनेको छु नाम होइन। दुईवटा केटी दुईवटा केटा भएर कुलेखानीमा होटेलमा दुईवटा रुम लिएर बसेर एक रात वान नाइट बसेर आएको रेकर्ड आज पुलिसले सार्वजनिक गर्दैछ हामीलाई, हामी बिचमा। अनि हत्याराले मार्नुभन्दा 20 मिनट अगाडि प्रतीक्षा आचार्यलाई फोन गरेको छ, धेरै मिनटसम्म बोलेको छ, त्यहाँ कति 7-8 मिनटसम्म बोलेको कल रेकर्ड छ। अझ 7-8 मिनट चाहिँ उसले के भन्यो त, म मार्दैछु तर म बिहे गर्ने भन्यो कि म मार्दैछु म जेलमा जान्छु तँ जेलमा भेट्न आइज हामी सँगसँगै जेलखाना बस्ने भन्यो कि के भन्यो। 4-5 दिनमा रिपोर्ट आउँछ। यसको रिपोर्ट चाहिँ अलिकति टाइम लाग्छ है हजुरलाई दिनलाई। मलाई 4-5 दिनपछि फेरि म हजुरलाई उ गर्छु है। तेरो पछि पहिला तेरो रहेछ पहिला काटेरे, खोइ के भन्या हो मैले दिपक गुरुङ। ए त्यही त हेर्नु नि त दिपक होइन, त्यसले बोलोस्, त्यसको मैले स्क्रिनसट गरिसकेको छु मैले त्यसको। इसोरी भुजेल मर्नु 40% टिकटक होइन, मैले उसको पनि मैले हेरेको छु, गरेको छु, उसलाई पनि सोधपुछ गर्नु त बोलाउला एक दिन होइन। तर यसले फेक आइडी खोले भन्दैमा कोही पनि भ्रममा नपर्दा हुन्छ। फेक आइडी सेक आइडी सबै पुलिसले सब यो केसलाई नि हेर्दै गर कति स्ट्रङ लिएको छ कि पुलिसहरूले, गृहमन्त्रीज्यूहरूले, कानुन मन्त्रीज्यूहरूले कतिसम्म स्ट्रङ केस छ क्या यो। हाम्रो नेपालमा चाहिँ सन्धि आडदेशसँग नभएको भए फाँसीको सजाय यहीँबाट सुरु हुन्थ्यो होला क्या, तर अझै हुन पनि सक्छ, अलि ढिला मात्रै हो। हस् ल, नमस्कार है सबैजनालाई है, गुड नाइट। आएँ आएँ म आएँ ल।
यसले सङ्गीताको आइडी नि उडाइदिन्छ अब दिदी अब यसले।
आज रातभरिमा सङ्गीताको आइडी जान्छ, यो त हो नै, सस्पेन्सै हुन्छ।
म त जाँदैन म बोलेर आइडी दिन आइडी जान्छु। कसम दिदी मेरो बोडीको आइडी गयो भने म आफै मरेर जान्छु ल।
अँ होला, जान्छ। आज छुट्टी फ्राइडे हो नि त दिदी।
नै यस्तो मान्छे हो।
अँ त्यही भएर होला।
मेरो आफ्नो आइडी हो भने जे पनि गरे पनि हुन्छ।
अघि मालती चिन्नुहुन्छ तपाईँहरू? मालती बहिनी रोएर आमामामा अहिले पनि लाइभ छ कि छैन होला।
मेरो बोडीको आइडीमा त्यो गर्दैन मैले, त्यो गर्न सक्दैन बोडीको।
मालती बहिनी रोएर उहाँ एक्सलाई सम्झना आयो भनेर हुरुक हुरुक हुने गरी लाइभमा रोएर 1000 जना लिएर बसेको थियो।
दिदी त्यो मारुति बहिनीले त राम्रो गाना गाउँछ, मिठो गाना गाउँछ सानो त
गाउँदैन त्यो बहिनी होइन, आज फ्राइडे हो दिदी। त्यो होइन मालती, अर्कै त चिन्दैनस् होला भाइ।
होइन? ए
टिकटकलाई डलर तिर्नुपर्छ, रक्सी खाए पनि वार्निङ आउँदैन दिदी।
हजुर।
ए हो नोटिस तेरीमा के के छ, म त के थाहा छ्या छसिस, मैले नि दिएको थिएँ। अनि अघि 1000 जना लिएर बसेको थिएँ नि कल्पना मालती बहिनी के चिन्छु नि त, फोन गरेर त्यो पज भयो नि, मैले फोन गरेर अनि बोले बोले म सुत्छु ल दिदी भनेर मलाई ढाँटेर मसँग फोन काटेर गएर फेरि लाइभ खोलेको। अनि फेरि उसको बोयफ्रेन्ड आयो, अनि बोयफ्रेन्ड आएर लाइभ काटिदियो। अनि एकछिन फोनमा बोले, अहिले त छैन कि फेरि आयो कि लाइभमा।